हाम्रो लोक भाकाहरू कस्ता छन् हो? तपाईहरुसँग यहाँ यसरी मेलबर्नमा गीत गाएर बस्दाखेरि मलाई त घरमै नेपालमै गीत गाइरहेको जस्तो लाग्यो। आजको यस कार्यक्रम आयोजना गर्नुहुने आयोजकहरूलाई एकपटक धन्यवाद छ हो। उहाँहरूले निम्तो दिनुभयो अनि हामीले आउने मौका पायौँ र तपाईँ हाम्रो आज यहाँ भेट भयो हो। र उहाँहरूलाई फेरि एकपटक जोरदार ताली दिएर धन्यवाद दिउँ त सबैलाई। Thank you very much. आयोजकहरूलाई धन्यवाद है। अनि म यहाँहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। हाम्रो देशमा हिमाल छ, पहाड छ अनि तराई छ है। त्यो भएर तपाईँहरू कतिजना त यहीँ जन्मिनु भएको छ होला, यहीँ हुर्किनु भयो होला। यदि गएको छैन, नेपाल जानुभएको छैन भने बाबा आमालाई भन्ने या पैसा कमाउने जम्मा गरेर नेपाल घुम्न जाउँ हो। अनि आफ्नो मातृभाषा हुन्छ नि, जुन जुन जातको हुनुहुन्छ, जुन जुन तपाईँ ठाउँको हुनुहुन्छ, आफ्नो भाषा पनि सिकेर जानु छ। र आफ्नो बच्चाहरूलाई आफ्नो मातृभाषा र नेपाली भाषा सिकाइदिनु छ। भाषा रह्यो भने नेपाल पनि रहला हो। तपाईँहरूलाई म हाम्रो देश घुम्न जान अनुरोध गर्दै एउटा मिठो मादलको धुनले स्वागत गर्छु।
गीत गाइरहेको जस्तो लाग्छ। आजको यस कार्यक्रममा आयोजना गर्नुभने आयोजकहरूलाई एकपटक धन्यवाद छ। उहाँहरूले निम्तो दिनुभयो अनि हामीले आउने मौका पायौँ र तपाईँ हाम्रो आज यहाँ भेट भयो। र उहाँहरूलाई फेरि एकपटक जोरदार ताली दिएर धन्यवाद दिनुहोस्। धन्यवाद है। अब यहाँहरूलाई एउटा कुरा अनुरोध गरौँला, हाम्रो देशमा हिमाल छ, पहाड छ र तराई छ है। त्यो भएर तपाईँहरू कतिजनाले यहीँ जन्मिनु भएको छ होला, यहीँ हुर्किनु भयो होला। यदि गएको छैन, नेपाल जानुभएको छैन भने बाबा आमालाई भन्ने या पैसा कमाउने जम्मा गरेर नेपाल घुम्न जानु हो। अनि आफ्नो मातृभाषाहरू पनि जुन जुन जातको हुनुहुन्छ, जुन जुन तपाईँ ठाउँको हुनुहुन्छ, आफ्नो भाषा पनि सिकेर जानुहोस् है। र आफ्नो बच्चाहरूलाई आफ्नो मातृभाषा र नेपाली भाषा सिकाइदिनुहोस्। भाषा रह्यो भने नेपाल पनि रहला, तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, खुसी भएर बाँच्नुहोस्। जिन्दगी दुई दिनको, कति दिनको? कति दिनको? यो दुई दिनको जिन्दगीमा खुसी भएर बाँच्नुहोस्। सधैँ अर्काको भलो चिताउनुहोस्, सकेको सहयोग गर्नुहोस्। दर्शकवृन्द, हाम्रो देशमा अझै पनि धेरै कुराहरू बनाउनु पर्नेछ। तपाईँहरूसँग सिप छ भने, तपाईँहरूसँग ल्याकत छ भने, तपाईँहरूसँग चाहिँ हिम्मत छ भने आफ्नो ठाउँबाट आफ्नो सिपले सहयोग गर्नुहोस्। धेरै वर्ष भयो देशमा चुनाव नभएको। यसपालि स्थानीय चुनाव भएको छ। चुनाव गराउनु हुने, गर्नुहुने सबैलाई, सहभागी हुने सबैलाई धन्यवाद।
तपाईँहरू जहाँ भए पनि जसरी रहे पनि आफ्नो पेसामा खुसी भएर बाँच्नुहोस्, तर एकपटक चाहिँ देश चाहिँ सम्झिदिनु होला। अनि मैले अघि नै भने यहाँहरूलाई आफ्नो मातृभाषा पनि सिकाइदिनुहोस् र नेपाली भाषा बच्चाहरूलाई सिकाइदिनुहोस्। अस्ट्रेलियामा बसेर बच्चाहरूले अङ्ग्रेजी त बोलिहाल्छ नि, होइन? त्यो भएर बच्चाहरूलाई भोलि गाउँमा गएर, नेपालमा गएर बाजे बजैसँग भेट्नलाई, बात मार्नलाई नेपाली भाषा सिकाइदिनु हो। नेपाली भाषा सँगसँगै आफ्नो स्थानीय भाषा सिकाइदिनुहोस्। अनि नेपाल घुम्न आउनुहोस्, संसारबाट मान्छेहरू नेपाल घुम्न आउनुहोस्, तपाईँहरू पनि आइदिनुहोस्। तपाईँहरू नेपाल घुम्न आइदिनु भयो भने त्यहाँ कुनै मान्छेले रोजगार पाउँछन्।